नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
आज भारतीय जनता राष्ट्रिय पार्टी दार्जिलिङ अनि कालिम्पोङ जिल्ला समितिको कालिम्पोङ पार्टी कार्यालयमा केसी पोखरेलको अध्यक्षतामा सभा सम्पन्न भयो। उक्त सभामा पार्टीको भावी कार्यक्रम विषयमाथि चर्चा परिचर्चा गरियो। सोही सभा विषयबारे भाजपा युवा मोर्चा अध्यक्ष सागर पोखरेलले यसरी जानकारी गराए।
नमस्कार, जय गोर्खा। आज दार्जिलिङ कालिम्पोङ भारतीय जनता पार्टी लगायत युवा मोर्चाको एउटा महत्त्वपूर्ण बैठक कालिम्पोङ पार्टी अफिसमा डाकिएको थियो। बैठकको मेन उद्देश्य कालिम्पोङ जिल्लाको 11-13वटा समष्टिको युवा मोर्चा कन्भेनर नियुक्ति गरिएको छ सङ्गठन विस्तार गर्नको लागि र हामी आज कन्भेनरहरूको नाम खुलासा गर्ने छैनौँ। उहाँहरूलाई हामीले स्पष्ट भनेका छौँ, 15 दिनभित्रमा उहाँहरूले आफ्नो आफ्नो समष्टिको कमिटी बनाएर लिएर आउनुहुन्छ र कमिटीको साथमा हामी फेरि तपाईँहरूलाई यो सर्वविधि गर्दैछौँ। धन्यवाद। र हामी यति भन्दै आज यो समाजलाई जुन एउटा मेसेज दिएको छौँ, यसमा कसैले पनि अन्यथा नसोचिकन विशेष गरी क्षत्रिय पार्टीका नेतृत्वहरूले कतिवटा गलत धारणाहरू सोचिदिनुहुन्छ कि कतिजनाले हामीलाई भन्दैछन् तपाईँहरू आफ्नै पार्टी विस्तारमा व्यस्त हुनुहुन्छ भनेर। यो कदाचि होइन। किन भन्दा विगत 2009देखि भारतीय जनता पार्टी यस पहाडमा बैशाखी भएर जिरहेको छ र अब चाहिँ हामी बैशाखी होइन, थाङ्रा हुनुपर्ने स्थिति आएको छ। किन भन्दा हामी लक्ष्यको एकदमै नजिकमा छौँ। हाम्रो राष्ट्रिय अध्यक्ष कालिम्पोङमा आएर, हाम्रो भूमिमा आएर गोर्खाको लागि हामी चट्टान जस्तो भएर उभिन्छौँ भन्नुभएको छ र यसैले गर्दाखेरि हामी सबै सामूहिक भएर एक छत्र छायामा जानुपर्छ भन्ने आह्वान गर्दै म मेरो यो सानो वक्तव्यलाई यहीँ समाप्त गर्छु। धन्यवाद।
Second India Open International Championship WTG1 ranking लेभलको टुर्नामेन्ट हैदराबाद तेलङ्गानामा सम्पन्न भइरहेको छ। सोही च्याम्पियनसिपमा गोर्खा हिल टाइकान्डो एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्टलाई प्रतिनिधित्व गरेर 3 जना खेलाडीहरूले पनि 11 देखि 16 जुनसम्म टुर्नामेन्टमा भाग लिइरहेका छन्। सोही विषयबारे Gorkha Hill Taekwondo Association Kalimpong district general secretary Tashi Dorji शेर्पाले यसरी जानकारी गराए।
Second India Open International Championship WT G1 ranking लेभलको टुर्नामेन्ट 11 तारिक जुनदेखि लिएर तपाईँको 16 जुनसम्म तेलङ्गाना हैदराबाद तेलङ्गानामा भइरहेको छ, सम्पन्न भइरहेको छ। र यस ताइक्वान्डो खेलाको आयोजन तपाईँको TFI मतलब ताइक्वान्डो फेडरेसन अफ इन्डिया र WT world taekwondo फेडरेसनले उहाँको अर्गनाइजेसनमा भइरहेको छ। र यसमा हाम्रो गोर्खा हिल ताइक्वान्डो एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्टका 3जना खेलाडीहरू चाहिँ चयन भएको छ। यस खेलाडीको नाम चाहिँ यस्तो छ: Aishika Lepcha, Saint Philomena School, Niraj Pradhan, Central Taekwondo Dojang, Yogal Limbu, Lama's Dojang। र यिनीहरू सबैले गोर्खा हिल ताइक्वान्डो एसोसिएसन रिप्रेजेन्ट गरेर चाहिँ इन्डिया यो सेकेन्ड इन्डिया इन्टरनेसनल च्याम्पियनसिपमा चाहिँ G1 च्याम्पियनसिपमा चाहिँ यिनीहरू चाहिँ पार्टिसिपेट गर्दैछौँ। र यस पार्टिसिपेन्टमा यो इन्टरनेसनल पार्टिसिपेन्ट इन्डियामा फर्स्ट टाइम भएको हो, आयोजना भएको हो। र यसमा तपाईँको झन्डै 15, 18देखि 20वटा देशहरूले भाग लिँदैछन् र साउथ इस्ट एसिया, एसियाली देशहरू सबैले भाग लिँदैछ। र त्यसमा म मेरो कालिम्पोङबाट जतिजना खेलाडीहरू जाँदैछ यस उसमा भाग लिनु, उहाँलाई सबैलाई म मेरोबाट एकदमै शुभकामना, बेस्ट विसेस र उहाँहरूले एकदमै राम्रो गरोस्। र यसमा यो निमन्त्रणमा यो च्याम्पियन टुर्नामेन्टमा तपाईँको हाम्रो गोर्खा टाइकोन्डो एसोसिएसनको प्रेसिडेन्ट मिस्टर प्रवीण चन्द्र प्रधान, उहाँ इन्टरनेसनल रेफ्री र उहाँलाई पनि निमन्त्रण भएको छ यस खेलामा, यस टुर्नामेन्टमा, र उहाँ पनि प्रस्थान हुँदैछ। सन्डेको दिन उहाँ चाहिँ, सन्डेको दिन आइतबारको दिन उहाँ चाहिँ यहाँ कालिम्पोङबाट प्रस्थान हुँदैछ र उहाँलाई पनि अल the best हाम्रो गोर्खाली टाइकोन्डोको प्रेसिडेन्ट साहब र अरू स्टुडेन्टहरूलाई सबैलाई हाम्रो गोर्खाली टाइकोन्डो एसोसिएसन र कालिम्पोङ डिस्ट्रिक्टको सबैजनाकोबाट हामी उहाँलाई धन्यवाद राखेर बेस्ट विसेस र उहाँले मेडल जितेर आओस् भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।